चेन्ज गर्नु होला। आफ्नो सुरक्षाको लागि चाहिँ हेलमेटको खर्चलाई खर्च नमान्नु होला। तपाईँको लेन चाहिँ ठिक छ, तपाईँलाई पुरस्कारको रूपमा। तपाईँको लेन कुन चाहिँ हो? यो चाहिँ
ए दाजु नमस्ते, यो लगाइदिनु ल।
भेरी गुड। जो जो चाहिँ चालकले लेन अनुशासन पालना गर्नुभएको छ, उहाँलाई यो स्टिकर दिन्छु र प्रोत्साहनको रूपमा दिन्छु। अनि यत्रो मान्छेहरू आज झ्याम्मै आयो नि, के लाग्छ? के हो, के होला? कुरा के हो भने यो सडकको दुर्घटना हुनुमा लेनको अनुशासन पालना नगर्ने पनि एउटा मेजर कारण हो। त्यो भएर हामी पछिल्लो एक हप्तादेखि लेन अनुशासन पालना गर्ने र गराउने अभियान समापन। तपाईँलाई चाहिँ आफ्नो लेन थाहा छ, अरू आफ्नो मान्छेहरूलाई चाहिँ, अरू गाडी चलाउने चालकहरूलाई तपाईँको लेन यो है।
समापन कार्यक्रममा मिति 2081 साल असार 26 गते जिल्लाका सम्मानित जनप्रतिनिधिज्यूहरू र सयौँ आदरणीय विशिष्ट व्यक्तित्वज्यूहरूको समुपस्थितिमा श्रीमान गृह सचिवज्यूबाट समुद्घाटित एक हप्ते मेरो सवारी मेरो लेन अभियानको आज अन्तिम दिनको पनि हामी समापन कार्यक्रममा जुटिरहेका छौँ। यहाँहरूलाई यस समापन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक विक्रम थापा, प्रशासकीय अधिकृत, जिल्ला प्रशासन कार्यालय रूपन्देही। सडक लेन अनुशासन पालना नगर्दा सवारी दुर्घटना बढेको र सवारी दुर्घटनाको मुख्य कारण पनि यही भएको तथ्यलाई दृष्टिगत गर्दै हामीले रूपन्देही जिल्लामा हुने सवारी दुर्घटनालाई नियन्त्रण र न्यूनीकरण गर्नका लागि यो कार्यक्रमको, यो अभियानको आयोजना गरेका हौँ। हामीलाई लाग्छ, हामी विश्वस्त छौँ, यो अभियान पूर्ण रूपमा सफल भएको छ। यो अभियानलाई भव्य रूपमा सफल बनाउनको लागि यहाँहरू सबैको महत्त्वपूर्ण भूमिका रहेको छ। यहाँहरू सबैप्रति कृतज्ञता जाहेर गर्दै आजको यस समापन कार्यलाई म कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस समापन कार्यक्रममा कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म प्रहरी उपरीक्षक श्यामबहादुर खत्री, राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका प्रमुखज्यूलाई हार्दिक निवेदन गर्दछु। त्यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म श्रीमान प्रमुख जिल्ला अधिकारी गणेश अर्यालज्यूलाई हार्दिक निवेदन गर्दछु। कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणा सरलाई हार्दिक निवेदन गर्दछु। त्यसै गरी जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक रञ्जित सिंह राठौर सरलाई म आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सशस्त्र प्रहरी उपरीक्षक आनन्द थापा सरलाई पनि म आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी उप अनुसन्धान निर्देशक हरिश बहादुर विष्ट सरलाई पनि म आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रहरी नायब उपरीक्षक होमबहादुर थापा सरलाई पनि म आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो यस अभियानको सहआयोजक नेपाल बिमा प्राधिकरण लुम्बिनी प्रदेश कार्यालयका प्रमुख पूर्णबहादुर थापा सरलाई पनि म आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष ठाकुर कुमार श्रेष्ठज्यूलाई म आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी उद्योग व्यापार सङ्गठनका अध्यक्ष दर्पण श्रेष्ठज्यूलाई पनि म आतिथ्यता ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो अभियानलाई सुरुदेखि अन्तिमसम्म साथ दिने साई ग्लोबल कलेजका प्रिन्सिपल डाक्टर कौशलराज गौतम सरलाई म आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी मुनलाइट सेकेन्डरी स्कुलका प्र राजेश जोशी सरलाई पनि म आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी काशी नोबल एकाडेमीका प्रिन्सिपल राजेन्द्र घिमिरे सरलाई पनि म आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पश्चिम नेपाल बस व्यवसाय प्रणालीका अध्यक्ष आदरणीय श्री दधि खरेलज्यूलाई पनि म आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। सिद्धार्थ सार्वजनिक यातायात प्रणालीका प्रमुख अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई म आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। उपाध्यक्ष सियाराम यादवज्यू हुनुहुन्छ, उहाँले आतिथ्यता ग्रहण गरिसक्नु भएको छ। त्यसै गरी पश्चिमाञ्चल यातायात व्यवसाय समितिका महासचिव रुमाखर गौतम सरलाई म आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। सर, पश्चिमाञ्चल यातायात व्यवसायी समितिका वरिष्ठ उपाध्यक्ष कमल घिमिरे सर आउनुभएको भन्ने सुनिएको छ, उहाँलाई म आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। लुम्बिनी ट्रक व्यवसायीको समितिको तर्फबाट पनि उहाँ आतिथ्यता ग्रहण गरिसक्नु भएको छ। राष्ट्रिय गानलाई अगाडि बढाउन गइरहेको छु। राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि म सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक निवेदन गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
म आजको कार्यक्रमको बारेमा छोटो यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। एक साता लामो यो अभियानलाई भव्य र सभ्य रूपमा सफल पुर्याउनको लागि विभिन्न क्षेत्रमा रहेर सहयोग पुर्याउने विद्यार्थी भाइ बहिनीहरू लगायत विभिन्न सङ्घ संस्थालाई हामीले प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। त्योभन्दा अगाडि हामी मन्तव्यको कार्यक्रममा जुट्दैछौँ। आजको यस समापन समारोहमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि सम्पूर्ण यातायात ट्रक व्यवसायी प्रणालीहरूको प्रतिनिधित्व गर्दै मन्तव्य राखिदिनु हुनको लागि म लुम्बिनी ट्रक व्यवसायी समितिका महासचिव रुमाखर गौतमज्यूलाई हार्दिक निवेदन गर्दछु।
यो साथ दिने मेरो सवारी मेरो लेन र दुर्घटना न्यूनीकरण विषयको समापनको सङ्घारमा छौँ र यी कार्यक्रमहरू फलत जिल्ला प्रशासन कार्यालयले आफ्नो सेवा कार्यालय दिने कार्यक्रम लगायतको यो लेन अनुशासनका विषयहरू आज पूर्ण रूपले सफल भएको छ र यसको सँगसँगै हामी यातायात व्यवसायी र समग्र यहाँका सङ्घ संस्था, विद्यार्थी, स्कुल क्याम्पस लगायत हामी 7 दिनसम्म विभिन्न ठाउँमा लेन पालन गराउनलाई, अनुशासित बनाउनलाई बाटोमा बसियो। त्यसको क्रममा म पनि आफै बसेका थिएँ र हामी सवारी चलाउने सवारी धनी सँगै हाम्रा व्यवसायी यात्रु सबैको त्यहाँ ट्राफिकको विषयलाई लिएर हामी सडकमा बस्दाखेरि त्यो ट्राफिकको वेदना, चालकको वेदना समेत अनुभूति गर्ने, अनुभव गर्ने अनुभव हामीले यो कार्यक्रमबाट प्राप्त गरेका छौँ। यसको निमित्त प्रमुख जिल्ला अधिकारी, योजनाकार र सँगै यो जिल्ला र क्षेत्रीय ट्राफिक कार्यालयले जुन कार्यक्रम गराउनुभयो, यसबाट हामी सञ्चालक, यो सङ्घ संस्था सञ्चालक र सवारी चलाउने व्यवसायी पनि यसबाट प्रभावित र हामी यसबाट लाभदायक भएका छौँ। किन भन्दा हामीले दिनमा 400 जनालाई, लगभग 400देखि 500 जनालाई त्यहाँ हामीले लेन प्रयोग र लगायतका कुराहरू उहाँहरूलाई हामीले शिक्षित गर्ने अथवा आफ्ना अनुभवहरू हामीलाई ट्राफिक मित्रहरूले सिकाएर त्यहाँ पठाएको अनुसारको कुराहरू राख्दाखेरि दैनिक रूपमा गर्दाखेरि 7 दिनमा हामीले 3000-3500 सवारी चालकज्यूहरूसँग प्रत्यक्ष भेट्ने अवसर पनि मिल्यो। उहाँहरूको गुनासोहरू सुन्दा र ट्राफिकको वेदनालाई पनि हामीले महसुस गरेका छौँ। सडकमा हामी 7 दिनसम्म बस्दा दैनिक जस्तो म पनि 2-3 दिनसम्म रुटिङमा परेँ। त्यो वेदनालाई हेर्दाखेरि ट्राफिकलाई पनि सास्ती नै रहेछ। त्यो सवारी चालकहरू पनि अनुशासन लेन प्रयोग नगरिकन जथाभावी आउने, जथाभावी बोल्ने रहेछन्, उहाँहरूलाई पनि गाह्रो रहेछ र ट्राफिक किन यस्तो तनावमा हुँदो रहेछ भन्ने कुराहरू पनि अनुभव गरियो। त्यसो भएको कारणले हामी सडककर्ता सबै हो, यहाँ आउने प्रमुख अतिथि पनि सडककर्ता हो, म पनि हो भने एउटा सामान्य कार्यकर्ता पनि सडककर्ता नै हो। त्यो भएको कारणले अनुशासन नै ठुलो कुरा रहेछ र यो सवारी दुर्घटना हुनभन्दा पहिले नै यो कार्यक्रम जसरी हाम्रो प्रमुख जिल्ला अधिकारीले सोचका साथ गर्नुभयो, यसबाट हामी धेरै लाभमा परेका छौँ, लाभान्वित पनि छौँ। किन भन्दा आगामी दिनमा त्यो 3000-3500 चालकमध्ये मेरो संस्थामा रहने अथवा हाम्रो यो सवारी दुर्घटना हेर्ने लुम्बिनी ट्रक लगायत ट्रक समितिहरूमा रहने चालकहरू पनि तमाम हुनुहुन्थ्यो। उहाँहरूले त्यो सिकेको कुरा आज भने जस्तै अरूलाई पनि सिकाउनुहोस् भनेको कारणले दुर्घटनामा न्यूनीकरण अवश्य आउनेछ भन्ने पनि हामीले महसुस गरेका छौँ र त्यसबाट ठुलो क्षति हुनलाई यसले रोकथाम गर्नेछ र हाम्रो ठुलो धनजनको क्षति हुन्छ सवारी दुर्घटनामा। यातायात व्यवसायको यहाँहरूलाई अनुभवै होला, सवारी दुर्घटनाबाट घाइते हुँदा मृत्यु हुँदा हामीलाई पनि चित्त दुख्छ, कसैको पनि ज्यान अनाहकमा नजाओस् भन्ने हेतुका साथ यो कार्यक्रममा हामी लाग्यो। धेरै कुरा भन्नुपर्दैन, यहाँ धेरै वक्ताहरू हुनुहुन्छ, मैले यति मात्र राखेँ। ट्रक व्यवसायीको तर्फबाट बोल्ने कुरा राखेको कारणले प्रमुख जिल्ला अधिकारीज्यू एकदम यहाँ आएदेखि हामीले विविध विषयमा ढ्वाक्कै समस्या राख्दाखेरि समाधानको पक्षमा गएका छौँ। र एउटा कुरा के छ भन्दा अहिले यहीँ हामी चेकिङमा जाँदा पनि इन्सपेक्टर साहबले पनि हुनुहुन्थ्यो, उताबाट आउने ट्रक नारायणघाटतिरबाट आउने ट्रकको त लाइटहरू झरिरहेको थियो कि त्यो बाटोको कारणले, अनि यतापट्टि गएर जरिमाना काटिदिन्छ। समस्या सडकको कारणले छ, तर सजाय हामीले भोगिरहेका छौँ। यो सडकको कारणले हुने सजायको लागि अलिकति उ गर्नु पर्यो। हामी यो चेकिङमै जाँदाखेरि देखेको कुरा, सडकमा छाडा चौपायाहरू पशुपन्छीहरू यत्रतत्र छोडिएको छ। अस्ति म चाहिँ केन्द्रीय कमिटीमा पनि हो यातायात व्यवसाय, त्यहाँ हामी छलफल गर्दाखेरि छाडा चौपाया सडकमा दुर्घटना हुँदाखेरि यसको क्षतिपूर्ति नदिने भन्ने भएको थियो। तर अहिले पनि हामीलाई त्यो सडकमा भएको दुर्घटनामा पशु चौपायाको कारणले धनजनको समेत क्षति भएको छ। त्यो भएको कारणले आजका प्रमुख अतिथिलाई मैले विनम्रतापूर्वक अनुरोध गर्दछु, यो क्षेत्रमा एउटा कुकुरको कारणले मान्छेको ज्यान गएको मसँग उदाहरण छ। कुकुरलाई बचाउँदाखेरि एउटा चालकले ब्रेक हान्दाखेरि गाडी चिप्लिएर गएर मान्छेलाई लागेको छ। त्यसो भएको कारणले यो छाडा चौपाएहरू यहाँ दुर्घटना हुने बित्तिकै 10 जना मालिकहरू आउनुहुन्छ, मेरो हो यो के अरे गाई यो हो भन्दै त्यहाँबाट हामी सजाय भोगिरहेछौँ। त्यो भएको कारणले सडकमा हुने पशु चौपाए यो पशुपन्छी कुकुरको दुर्घटनामा यहाँहरूले विचार पुर्याइदिनुहुन्छ भन्ने अनुरोधका साथ आगामी दिनमा पनि यहाँहरूले यस्तो कार्यक्रम राखेर हामीलाई पनि यो अलिकति बुझ्ने म अवसर प्रदान गर्नुभयो। यसका निमित्त यो जिल्ला प्रशासन कार्यालय, विशेष गरेर क्षेत्रीय ट्राफिक र अझै विशेष गरेर यो रूपन्देही ट्राफिक प्रमुख आदरणीय इन्सपेक्टर साहब हुनुहुन्छ। अति मलाई त डेली फोन गरे गरे ए ल कतिजना पठाउनु भयो, म दिनमा 10 जना नाम गरेर 12 जना भनेर पठाइयो। उहाँहरूलाई यो कार्यक्रम सफल बनाउनु भएकोमा विशेष धन्यवाद सहित शुभकामना दिँदै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हामी दुर्घटनालाई कम गर्ने उद्देश्यले हिँडिरहेका छौँ। हाम्रै कार्यक्रममा अर्को दुर्घटना भयो या ट्राफिक भाइलेन्स भयो भने पनि यसले पनि अर्को गलत सन्देश जान सक्छ। अर्को कुरा, आजका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी, तपाईँले आफ्नो कर्तव्य निभाउनु भएको छ, त्यो कर्तव्य चुक्नु भएको छैन, यो जो तपाईँको सफलता हो। त्यसप्रति तपाईँलाई यातायात व्यवसायको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। आयोजकको रूपमा बिमा प्राधिकरणले केही सहयोग गरेको छ। मलाई लाग्छ बिमा कम्पनीहरूले अब केही बजेट सिडिओ साहबले भनेर मात्रै होइन, यस्ता जनचेतनामूलक कार्यक्रममा तपाईँहरूले बजेट विनियोजन छुट्याएर जानुहोस्, ताकि दुर्घटनै भएन भने मानवीय क्षतिलाई त पूर्ति गर्न सक्नुहुन्न, तर दुर्घटना कम भयो भने त सबैभन्दा ठुलो बिजनेसको हिसाबमा तपाईँहरूलाई प्रफिट हुन्छ। त्यसले गर्दा अब तपाईँहरूले कन्जुसाइ नगर्नुहोस्, सिडिओ साहबकै फोन नखोज्नुहोस्। अब यो हाम्रो काम हो। यो पुण्यमा तपाईँहरू शारीरिक हुनुभयो भने हाम्रा ती मजदुरलाई पनि सम्मान गर्नुहोस्, चाहे त्यो मर्दा होस्, चाहे जिउँदा होस्, चाहे हस्पिटल लाने कुरा होस्, चाहे हरेक ठाउँ घाटादेखि हस्पिटलसम्म पुर्याउने ती मजदुरलाई पनि श्रमको सम्मान गरौँ, आफ्नो जिम्मेवारी सबैले पालना गरौँ। त्यो बाहेक मलाई लाग्छ यो कार्यक्रमले आजबाट यो जनचेतनामूलक कार्यक्रम सप्ताहव्यापी गरियो, अब हामीले भ्याइयो होइन, अब यो सुरुवात भएको छ। यसलाई आजका प्रमुख अतिथिले विशेष गरी रूपन्देही जिल्लाभित्र शान्ति सुरक्षा सुव्यवस्थित मात्रै नभएर यातायात व्यवस्थापनको पनि अध्यक्ष भएको नाताले यातायातका समस्या सडकमा होइन, अब तपाईँको अध्यक्षतामा ती सरकारवाला व्यक्तिलाई राखेर आफ्नो काम र कर्तव्य र यो पेसालाई मर्यादित र सार्वजनिक सेवालाई भरपर्दो नभइकन यो पेसाले जीवन्त पाउन सक्दैन। यसमा तपाईँको नि अहम भूमिका रहन्छ। त्यहाँ ती समस्याहरूलाई त्यहाँबाट आफ्नो क्षेत्रको आफ्नो जिम्मेवारी सहित वहन गर्ने वातावरण मिलाइदिनको निम्ति अनुरोध गर्दै यो सप्ताहव्यापी कार्यक्रम जुन खालले एउटा उत्कृष्टमा पुर्याउनको निम्ति फेरि पनि तपाईँहरू स्वयंसेवकको रूपमा खटेर अनवरत रूपमा यो घाम पानी नभनिकन लाग्नुभयो, तपाईँ स्वयंसेवीका साथीहरूप्रति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म सम्पूर्ण यातायात व्यवसायको तर्फबाट मेरा आफ्ना भनाइहरूलाई जुन राख्ने यसो अवसर प्रदान गर्नुभयो, यसको निम्ति म आफै जिम्मेवार हुँ। यो जिम्मेवार मबाटै पनि सुरु गर्छु भन्ने कुरा के हो भने मेरो लेन मेरो सवारी भने चाहिँ मेरो पेसा र यो पेसालाई मर्यादित बनाउने कुरा म चुक्ने छैन।
र तपाईहरुलाई अनवरत रूपमा सहयोग गर्ने प्रतिबद्धतासहित मेरा भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
प्रिन्सिपल डाक्टर कौशलराज गौतमज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन हुनको लागि हार्दिक निवेदन गर्दछु।
सर्वप्रथम त मलाई यसरी यो सचेतनामूलक कार्यक्रममा बोल्न पाउँदा खुसी लागेको छ। हुन त हामी पेसाले शिक्षक भएको भएर बोल्न दिनदिनै बोलिराखेका हुन्छौँ, खालि विद्यार्थीलाई यो गर यो नगर भन्ने गरिराखेका छौँ। मलाई यसको पक्षको सबभन्दा राम्रो पक्ष के लाग्यो भने जे कुरा पनि आफूबाट सुरु गरौँ भनेर प्र्याक्टिकल्ली रोडबाट सुरु गर्ने अभियान गराउनु भयो। यसको लागि म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि भन्न त धेरै ठुला ठुला कुरा गरिन्छ तर गर्न त्यस्तै त्यस्तै हुन्छ। यो चाहिँ रियालिटीमा नै वास्तविकमा रोडमा गएर यो बाटो हो है तपाईँको, यो बाटो होइन भनेर भनेर सिकाउने हाम्रो यो प्रोग्राम अत्यन्त राम्रो छ। हुन त यो जमाना भनेको V21 कम्युनिकेसनको हो। हजुरको गाडी चल्दैछ, ए खतरामा छ है, पानी आउँदैछ है, 10 मिनटपछि यस्तो हुँदैछ है भनेर सङ्केत दिने किसिमको जमानामा हामी छौँ। तर हामी आफू भने कताबाट गाडी चलाउने हो कता मोड्ने हो केही थाहा छैन। गाडी त छ, लाखौँको गाडी छ, तर चलाउने कताबाट हो, यो रोड के हो, रोड बनाइदिएको छ, रोड भत्किसक्यो, तर रोड कताबाट चलाउने हो, कसले कहाँ चलाउने हो भन्ने हामीलाई थाहा छैन। जो चाहिँ सुविधा सम्पन्न एउटा सिटीमा बसेका छौँ भनौँ, र अरू बाँकीको हालत के होला। त्यसैले यो जुन कार्य छ यो एकदम सराहनीय छ प्र्याक्टिकल्ली जाँदा। र अर्को कुरा, सानै रूपमा भए पनि विधिको शासनलाई संरक्षण गर्ने भनौँ, लागू गर्ने भनौँ, यो पनि कार्य राम्रो हो। आफ्नो पर्यटकहरू आउँछन्, कोही जान्ने पनि त आउँछन् नि, सबै नजान्ने त छैनन्। रोड कता हो, कताबाट अगाडि जाने हो, यो विधि पुरा गरियो भने अब बाहिरबाट आउनेहरू, अरू जान्नेहरू पनि सिक्ने मौका पनि हुने हुन्छ। र यो कार्यक्रमले सबैभन्दा ठुलो, म अब एउटा शिक्षकको नाताले विद्यार्थीहरूले पनि सिक्ने मौका पाए। हाम्रो लगभग 60 जना विद्यार्थीहरू, 3टा विद्यालयका 60 जना विद्यार्थीहरूले सिक्ने मौका पाउनुभएको छ। उहाँहरूले आफ्नो क्लासमा गएर भन्नुहुन्छ हामीले यो यो गऱ्यौँ। र सबभन्दा ठुलो सिकाइ विद्यार्थीहरूबाट हुन्छ र पालना पनि गर्नुभयो भने एउटा असल नागरिकको रूपमा आफूलाई प्रस्तुत गर्न सक्नुहुनेछ। र मलाई यहाँ अब धेरै कुरा भन्नुभन्दा पनि यो उपस्थिति भई सर्वप्रथम आफूबाट सुरु गरौँ, विधिको यो रुल नियम पालना गरौँ, विधिको शासन मानौँ, पालना गरौँ र अरूलाई पनि जागरुक बनाऔँ। यही तिनवटा कुरा यसको निचोड राख्दै म आफ्ना शब्दहरू यही अन्त्य गर्दछु। धन्यवाद।
सात दिने ट्राफिक सचेतनामूलक अभियानको सहआयोजक नेपाल बिमा प्राधिकरण लुम्बिनी प्रदेश कार्यालयका कार्यालय प्रमुख पूर्ण थापाज्यूलाई म संक्षिप्त मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रम जिल्ला प्रशासन कार्यालयको अग्रसरतामा आयोजनामा सिडिओ साहबले यसरी कार्यक्रम गर्नु छ भनेर भन्नुभयो। त्यसपछि अनि हामीले बिमा कम्पनीको तर्फबाट हामीले के गर्न सकिन्छ यो कार्यक्रमको लागि, यो जुन यो दुर्घटना न्यूनीकरणको कार्यक्रमले अब आयोजना एउटा सवारी के अरे बाटोमा हिँड्ने बटुवादेखि लिएर सवारी चलाउने चालकदेखि लिएर र एउटा के भने इन्डस्ट्रीलाई पनि, सरकारलाई पनि, इन्डस्ट्रीलाई पनि एउटा दुर्घटना न्यूनीकरण गर्यो भने त्यसले राम्रो हुन्छ भन्ने कुरा, म्यासेज जान्छ भन्ने कुरा लाई मनन गर्दै सिडिओ साहबले भन्नुभएको कुरालाई मैले सहज रूपमा हामीले स्वीकार गऱ्यौँ। र किनभने हामीले त वास्तवमा भन्ने हो भने यहाँ जिल्ला ट्राफिक कार्यालयका प्राधिकारी र हाम्रो ट्राफिक व्यवस्थापन कार्यालयका प्रमुख कार्यालयबाट विशेष यो निगरानीमा छन्। यसमा हाम्रो त के भने हामीले त 31 गते हिजो हामीले चौरामा हामीले कार्यक्रममा बस्यौँ, सबै इन्सुरेन्स कम्पनीका साथीहरू हामी बस्यौँ। बस्दाखेरि के भने ट्राफिक साथीहरूलाई कति अप्ठ्यारो हुँदो रहेछ, कति गाह्रो हुँदो रहेछ। हामी 1-1.5 घन्टा त्यहाँ बस्दाखेरि हामी असिन र पसिन भयौँ। हामी डेसी साहब पनि त्यहीँ हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा हामी बसेको थियो भने त्यति गाह्रो हुँदो रहेछ। त्यसपछि अब पब्लिकहरू पनि गुनासो त्यत्तिकै आयो होइन, हामीले सुन्यौँ पनि कतिपय अब लेनहरूमा अब कतिलाई थाहा नभएको, थाहा भएर पनि त्यसलाई पालना नगरेको कुराहरू छन्। तर एउटा के भने लुम्बिनी प्रदेश, लुम्बिनी रूपन्देही जिल्लाबाट यो कार्यक्रम सुरु भएको छ हाम्रो सिडिओ साहबको अग्रसरतामा। किनभने हामीले त जानकारी एउटा सचेतना कार्यक्रम दिएको हो, सूचना सुसूचित गरेको हो, लेनलाई यसरी पालना गर्नुपर्छ भन्ने कुरा गरेको हो, तर पालना गर्ने नगर्ने भन्ने कुरा आम नागरिक, आम चालक जसले सवारी साधन चलाउनुहुन्छ, यहाँ करिब करिब यातायात व्यवसायिक सङ्घमा 4000 हाम्रो चालकहरू छन्, त्यसका लागि उहाँहरूले यो कुरा बुझिदिनु पर्यो। यो लेनलाई हामीले प्रयोग गर्यो भने जोसुकैलाई पनि यो सवारी दुर्घटना न्यूनीकरणको लागि यसले न्यूनीकरण गर्छ र यसले चाहिँ सम्पूर्णलाई राम्रो हुन्छ भन्ने कुरा व्यक्त गर्दै जुन हाम्रो यो कार्यक्रमको लागि बिमा कम्पनीहरूबाट हामीलाई आर्थिक सहयोगको रूपमा प्राप्त गर्ने कुरा हामीले निर्णय पनि गरेका छौँ। म सिडिओ साहबलाई यो अनुरोध गर्दै हामीले त्यसलाई हामी सहयोग पनि गर्नेछौँ यो कार्यक्रमको लागि। र जो कम्पनीहरूले सहयोग गर्नुभएको छ, हाम्रो 15वटा निर्जीवन बिमा कम्पनीहरू, लघु बिमा माइक्रो ट्रस्ट सहितको निर्जीवन बिमा कम्पनीहरूले सहयोग गरेको छ, त्यसलाई उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो साथ दिने जुन मेरो सवारी मेरो लेनको कार्यक्रम समापन हुँदैछ र यो राम्रो रूपले अर्थात् भव्यताका साथ यो सफल भएको मैले विश्वास गरेको छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो सात दिने अभियानमा निरन्तर रूपमा सडकमै खटिएर अभियानलाई पूर्ण रूपमा, भव्य रूपमा र सभ्य रूपमा सफल बनाउन महत्त्वपूर्ण योगदान दिने विद्यार्थी भाइ बहिनीहरू र विभिन्न सङ्घ संस्थाहरूलाई प्रशंसापत्र वितरण गर्ने कार्यक्रमलाई म जोड्दैछु। त्यसपछि हामी प्रमुख अतिथिको मन्तव्यसँगै खाजा र सभाध्यक्षको समापन मन्तव्यसहित बिदा हुनेछौँ। अभियान सफल पार्नको लागि यहाँहरूको सहभागिता रहोस् भनेर उहाँहरूबाट हाम्रो यो अभियानलाई सहभागी पठाइदिएर निकै ठुलो सहयोग गर्नुभएको छ। र एकजना व्यक्ति उहाँले स्वतः स्फूर्त रूपमा स्वेच्छाले अभियानको सुरुको दिनदेखि अन्तिम दिनसम्म फिल्डमा खटेर यो अभियानलाई सफल बनाउनको लागि महत्त्वपूर्ण योगदान दिनुभएको छ। सुरुमा मैले उहाँलाई नै यो प्रशंसापत्र वितरणको लागि अगाडि बोलाउँदैछु र यो प्रशंसापत्र प्रदान गरिदिनु हुनको लागि म कार्यक्रमका अध्यक्ष एवं प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। ट्राफिक स्वयंसेवक परिचालन सम्बन्धी मापदण्ड 2080 अनुसार रूपन्देही जिल्लाको सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनको लागि मेरो सवारी मेरो लेन भन्ने सात दिने ट्राफिक सचेतनामूलक अभियान कार्यक्रम मिति 2081 3/26 गतेदेखि 2081 4 महिना 1 गतेसम्म रूपन्देही जिल्लाका विभिन्न स्थानहरूमा स्वयंसेवकको रूपमा सहयोग गर्नुभएकोले तपाईँको योगदानको उच्च कदर स्वरूप यो प्रमाणपत्र प्रदान गरिएको छ। साथै आगामी दिनमा पनि यहाँको महत्त्वपूर्ण भूमिकाको अपेक्षा गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। रञ्जित सिंह राठौर, प्रहरी उपरीक्षक, जिल्ला प्रहरी कार्यालय रूपन्देही। श्यामबहादुर खत्री, प्रहरी उपरीक्षक, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवल। गणेश अर्याल, प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालय रूपन्देही। हामीले हाम्रो अभियानमा 3वटा विद्यालयबाट 20-20 जनाका दरले विद्यार्थी भाइ बहिनीहरूलाई सहभागी गराइदिनु भएको थियो। सबै विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि बोलाएर एक एक गरी प्रशंसापत्र, प्रमाणपत्र प्रदान गर्ने मन त थियो, तथापि समयले साथ नदिएला जस्तो छ, समय घर्किसकेको छ। तसर्थ म साई ग्लोबल एकाडेमीको तर्फबाट टिम क्याप्टेनको रूपमा प्रतिनिधित्व गर्दै यो प्रमाणपत्र ग्रहण गरिदिन हुनको लागि साहिद अलीलाई हार्दिक अनुरोध गर्दछु। सबै साई ग्लोबल एकाडेमीको तर्फबाट विद्यार्थी भाइ साहिद अलीलाई अगाडि आई प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। प्रमाणपत्र ग्रहण गरे पश्चात उहाँले नै सम्पूर्ण साथीहरूलाई प्रमाणपत्र वितरण गर्नुहुनेछ। त्यसै गरी मुनलाइट सेकेन्डरी स्कुलको तर्फबाट प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म टिम क्याप्टेन आर्यन खानलाई हार्दिक अनुरोध गर्दछु। भाइ आर्यन खान, कृपया अगाडि आई प्रमाणपत्र ग्रहण गरिदिनुहोला। त्यसै गरी काशी नोबल एकाडेमीको तर्फबाट गुडिया जयसवाल, टिम क्याप्टेन गुडिया जयसवाललाई अगाडि आए आफ्ना सम्पूर्ण साथीहरूको समेत प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक निवेदन गर्दछु। गुडिया जयसवाल, काशी नोबल।
त्यसै गरी संस्थागत रूपमा विद्यालय विद्यार्थीहरूलाई सहभागिता गराई यो कार्यक्रमलाई, यो अभियानलाई सफल पुर्याउन महत्त्वपूर्ण योगदान गर्नुभएकोमा हामीले 3वटा विद्यालयहरूलाई पनि प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम राखेका छौँ। यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म साई ग्लोबल एकाडेमीका प्रिन्सिपलज्यूलाई हार्दिक अनुरोध गर्दछु। म बेहोरा पढेर सुनाउन चाहन्छु। जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देही, प्रमाणपत्र Shri Sai global academy Bhairahawa Rupandehi. Traffic स्वयंसेवक परिचालन सम्बन्धी मापदण्ड 2080 अनुसार रूपन्देही जिल्लाको सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनको लागि मेरो सवारी मेरो लेन भन्ने सात दिने ट्राफिक सचेतनामूलक अभियान कार्यक्रम मिति 2081 3/26 गतेदेखि 2081 4/1 गतेसम्म रूपन्देही जिल्लाका विभिन्न स्थानहरूमा स्वयंसेवकको रूपमा तपाईँले आफ्नो विद्यालयका छात्र छात्राहरूलाई खटाई पठाई सहयोग गर्नुभएकोले विद्यालयको योगदानको उच्च कदर स्वरूप यो प्रमाणपत्र प्रदान गरिएको छ। साथै आगामी दिनमा पनि यहाँको महत्त्वपूर्ण भूमिकाको अपेक्षा गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। रञ्जित सिंह राठौर प्रहरी उपरीक्षक, श्यामबहादुर खत्री प्रहरी उपरीक्षक, गणेश अर्याल प्रमुख जिल्ला अधिकारी। त्यसै गरी यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म काशी नोबल एकाडेमीका प्रिन्सिपल राजेन्द्र घिमिरे सरलाई अगाडि आमन्त्रण गर्दछु। बेहोरा अघिकै अवश्य मावि भैरवाका प्रिन्सिपल राजेश जोशीज्यूलाई पनि म यो प्रमाणपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यो मुनलाइट टिम त डेन्जर छ जस्तो छ नि, के ताली चाहिँ कति हान्ने होला हेरौँ।
त्यसै गरी मेरो सवारी मेरो लेन यो 7 दिने ट्राफिक सचेतनामूलक अभियानमा
ताली खोइ।
संस्थागत रूपमा योगदान पुर्याउने जेसिआई सिद्धार्थ लेडी नेपाललाई हामी प्रशंसा गर्दछौँ। त्यसै गरी हाम्रो अभियानलाई सफल बनाउन महत्त्वपूर्ण योगदान पुर्याउने पश्चिमाञ्चल यातायात व्यवसाय समितिलाई हामी प्रमाणपत्र प्रदान गर्न गइरहेका छौँ। प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म पश्चिमाञ्चल यातायात व्यवसाय समितिका वरिष्ठ उपाध्यक्ष कमल घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लुम्बिनी ट्रक यातायात व्यवसाय समितिका महासचिव रुमाखर गौतम सरलाई पनि म यो प्रमाणपत्र ग्रहण गर्नको लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरी यो अभियानलाई सफल बनाउन महत्त्वपूर्ण योगदान पुर्याउने सिद्धार्थ सार्वजनिक यातायात प्रणाली यादव सरलाई म अगाडि आई प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरी पश्चिम नेपाल बस व्यवसाय प्रणालीका अध्यक्ष दधी खरेलज्यूलाई पनि म प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मेरो सवारी मेरो लेन यो 7 दिने ट्राफिक सचेतनामूलक अभियानलाई सहआयोजकको रूपमा भूमिका निर्वाह गरी प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ नेपाल बिमा प्राधिकरणलाई। उहाँलाई हामी एकछिनपछि म सरलाई हतार नगरिदिनको लागि अनुरोध गर्दछु। त्योभन्दा अगाडि उहाँको मातहत रहनुभएका बिमा कम्पनीहरूलाई यो प्रमाणपत्र वितरण गर्ने कार्यक्रम छ। त्यसपछि हामीले नेपाल बिमा प्राधिकरण लुम्बिनी प्रदेशलाई प्रमाणपत्र प्रदान गर्नेछौँ। नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडका प्रमुख तथा प्रतिनिधिज्यू कृपया अगाडि आए यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ओरिएन्टल इन्सुरेन्स कम्पनी लिमिटेडका प्रमुख तथा प्रतिनिधिज्यूलाई प्रमाणपत्र ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरी हिमालयन एभरेस्ट इन्सुरेन्स लिमिटेडका प्रमुख तथा प्रतिनिधिज्यूलाई यो प्रमाणपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सिएसआरमा चाहिँ हरेक वर्ष केही पैसा
हिमालयन एभरेस्ट इन्सुरेन्स लिमिटेड।
म पनि ल्याउँछु है। Thank you, thank you.
त्यसै गरी Shikhar insurance company limited, Shikhar insurance company लिमिटेडका प्रमुख तथा प्रतिनिधिज्यूलाई प्रमाणपत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
हेड अफिसलाई कुरा गरेर सिएसआरमा चाहिँ रेगुलर हिसाबले फन्ड चाहिँ एलर्ट गर्ने।
यसै गरी सानिमा जीआईसी इन्सुरेन्स लिमिटेडका प्रमुख तथा प्रतिनिधिज्यूलाई प्रमाणपत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
मैले साथीहरूलाई अफिससँग कुरा गरेर सिएसआरमा चाहिँ अलिकति फन्ड चाहिँ छुट्याएर यो
सानिमा जीआईसी इन्सुरेन्स लिमिटेड। नेको इन्सुरेन्स कम्पनी लिमिटेडका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि म प्रमाणपत्र ग्रहणको लागि तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्दछु। नेको इन्सुरेन्स कम्पनी लिमिटेडका प्रमुख तथा प्रतिनिधिज्यू कृपया अगाडि आई प्रमाणपत्र ग्रहण गरिदिनु होला।
मैले साथीहरूलाई कुरा गरेको, यो तपाईँको हेड अफिससँग कुरा गरेर सिएसआरमा सर्टेन पैसा चाहिँ हरेक वर्ष चाहिँ छुट्याइदिनु पऱ्यो क्या, हामीले पहल
ट्रस्ट माइक्रो इन्सुरेन्स लिमिटेडका प्रमुख तथा प्रतिनिधिज्यू, ट्रस्ट माइक्रो इन्सुरेन्स लिमिटेडका प्रमुख तथा प्रतिनिधिज्यू कृपया प्रमाणपत्र ग्रहणको लागि अगाडि आइदिनुहोला।
मैले सबै साथीहरूलाई भनेको छ।
एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडका प्रमुख तथा प्रतिनिधिज्यूलाई प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्दछु म। त्यसैगरी सिद्धार्थ प्रिमियर इन्सुरेन्स लिमिटेडका प्रमुख तथा प्रतिनिधिज्यूलाई प्रमाणपत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आइजिआई प्रुडेन्सियल इन्सुरेन्स लिमिटेडका प्रमुख तथा प्रतिनिधिज्यूलाई म प्रमाणपत्र ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। त्यसैगरी राष्ट्रिय बिमा कम्पनी लिमिटेडका प्रमुख तथा प्रतिनिधिज्यूलाई प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्दछु।
हरेक वर्ष छुट्याउनुपर्छ है सिएसआर।
युनाइटेड अजोड इन्सुरेन्स लिमिटेडका प्रमुख तथा प्रतिनिधिज्यूलाई प्रमाणपत्र ग्रहणको लागि म अनुरोध गर्दछु। नेसनल इन्सुरेन्स कम्पनी लिमिटेडका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि म प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्दछु।
जोडिदिनु पऱ्यो क्या तपाईँले हरेक वर्ष चाहिँ सिएसआरमा।
सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी लिमिटेडका प्रमुख तथा प्रतिनिधिज्यू प्रमाणपत्र ग्रहणको लागि अगाडि आइदिनुहोला। सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी लिमिटेडका प्रमुख तथा प्रतिनिधिज्यू। त्यसैगरी प्रभु इन्सुरेन्स लिमिटेडका प्रमुख तथा प्रतिनिधिज्यूलाई प्रमाणपत्र ग्रहणको लागि म अनुरोध गर्दछु। अब यो हाम्रो साताव्यापी मेरो सवारी मेरो लेन भन्ने अभियानलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने सहआयोजकको रूपमा महत्त्वपूर्ण भूमिका खेल्ने नेपाल बिमा प्राधिकरण लुम्बिनी प्रदेश कार्यालयका कार्यालय प्रमुख पूर्ण थापाज्यूलाई यो प्रमाणपत्र ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। विभिन्न तहबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा अरू धेरै सङ्घ संस्था, धेरै महानुभावहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरू सबैप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अब हामी कार्यक्रमको उत्तरार्धतिर आइपुगेका छौँ। आजको यस समापन कार्यक्रममा आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारी गणेश अर्यालज्यूलाई हार्दिक निवेदन गर्दछु।
घोषणा गरेको कार्यक्रमको समापन आज हो। अघि ददी दाईले भन्नुभएको कुराले अलिकति त्यसलाई चाहिँ मैले त्यसलाई रिकल चाहिँ गर्न चाहेँ, त्यसलाई रिलेट गर्न चाहेँ। वास्तवमा कार्यक्रम आज समापन हो, 7 दिने कार्यक्रमको समापन आज हो, तर वास्तवमा यो लेन अनुशासनको अभियानको सुरुवात चाहिँ भोलि बिहानदेखि हुन्छ, अर्थात् आजदेखि हुन्छ। हामीले यो कार्यक्रम अब निरन्तर हिसाबले अगाडि बढाउँछौँ र त्यतिन्जेलसम्म अगाडि बढाउँछौँ जबसम्म लेन अनुशासनको पालनाका सन्दर्भमा जिरो ब्रेकको अभियान, अब हामीले जिरो ब्रेकको अभियान चाहिँ लिएर जानुपर्ने हुन्छ। यो हाम्रो सुरुवाती अवस्था हो। प्रश्न के हो भने सडकमा तपाईँ हामी सबै सडकका युजर्सहरू हौँ, सडकमा हामी हिँडिरहेका हुन्छौँ। चाहे तपाईँ टु विलर्स युज गर्नुहोस्, चाहे फोर विलर्स युज गर्नुहोस्, चाहे वकर्सको रूपमा तपाईँ सडकमा आउनुहोस्, झट्ट हेर्दाखेरि अवस्था चाहिँ कहाली लाग्दछ। अघि साथीहरूले भन्नुभयो वास्तवमा हो नि, संसार त कहाँबाट कहाँ पुगिसक्यो हेर्नु न। अब अहिले फ्लाइङ कारको जमाना आइसक्यो, विकसित देशहरूले फ्लाइङ कारको कन्सेप्ट चाहिँ व्यवहारमा ल्याइसके। भन्नुपर्दाखेरि वास्तवमा लाजै लाग्छ, हामी तिम्रो लेन ए र बी र सी मध्ये कुन चाहिँ हो, ए तिम्रो हो, बी तिम्रो हो, सी तिम्रो हो भनेर हामी सडक प्रयोगकर्ताहरूलाई सम्झाउँदै हिँडिरहेका छौँ। एक किसिमले हेर्ने हो भने 19औँ शताब्दीमा फर्के जस्तो, तर हाम्रो वास्तविकता यस्तै छ। यो हाम्रो अहिलेको निड, इमिडिएट निड भनेको त्यही हो। एउटा कसले ऱ्याप गाएको छ नि, हामी यस्तै यस्तै त हो नि ब्रो भन्छ नि, हामी नेपालीहरू यस्तै यस्तै हो। जे होस्, यो एउटा महत्त्वपूर्ण कार्यक्रम हामीले चाहिँ अगाडि बढाउन लिएर गइरहेका छौँ। आजदेखि शुभारम्भ भएको मैले कुरा गरेँ। अब यसमा कुरा के छ भने सडकको प्रयोगकर्ताहरूको अनुशासनमा अनुशासित आबद्धता नभएको कारणले गर्दा अधिकांश दुर्घटनाहरू हुन्छन्, भएका छन्। त्यो तपाईँ हामीले देखेको कुरा हो, रिसर्चले देखाएको तथ्य हो। सर र हेर्नुभयो भने यही सडकमा तपाईँ हिँड्नुभयो भने एउटा मोटर बाइक दायाँतिर हुन्छ, सर्लक्क बायाँतिर जान्छ, अलि अगाडि गएपछि 100 मिटर अगाडि चाहिँ फेरि बायाँतिर आउँछ। एक किसिमको सोख जस्तो क्या, के भन्छ नि त्यसलाई, आफ्नो सोख जस्तो क्या, सोख जस्तो, हबी जस्तो मजासँग दायाँ बायाँ दायाँ बायाँ गरिरहेको छ। मेरो लेन कुन हो, मेरो स्पिडको लिमिट कुन हो भन्ने कुरा मान्छेमा चेतना भएन। त्यसैले त्यसलाई कमसेकम एक हप्ताको अभियानबाट चाहिँ सुरुवात गरौँ, मान्छेलाई अवेर गराउँ। अवेर गराइसकेपछि आठौँ दिनदेखि निर्मम हिसाबले कार्यान्वयन जाउँ भन्ने हामीले चाहिँ यसरी यो कार्यक्रम शुभारम्भ गरेका हौँ। अब मलाई व्यक्तिगत हिसाबले यसको चाहिँ त्यो क्रेडिट लिनु त छैन, तथापि अब हाम्रो चाहिँ राजमार्ग ट्राफिकको एसपी साहब यहीँ हुनुहुन्छ, छलफल गर्दै गर्दै यसरी जाउँ न, कार्यक्रमको मोडालिटी अलिकति चेन्ज गरौँ न, सधैँ हिँडेको बाटो र सबै हिँडेको बाटो नहिँडौँ न, अलिकति फरक बाटो हिँडौँ भन्ने हिसाबले यो प्रोभिजन मैले साथीहरूको अगाडि राखेँ, साथीहरूले एप्रुभ गर्नुभयो। अनेस्टली भन्दाखेरि यसको चाहिँ के अरे नाम पनि मैले राखेको हो। के गर्ने के राख्ने भन्दा अलिकति क्याची टर्मिनोलोजी राख्यो भने ठिक होला भन्यो भन्दा के हुन्छ भन्दा मेरो सवारी मेरो लेन भन्ने हिसाबले हामीले राख्यौँ। त्यो सर चाहिँ अल अफ सडन आयो, त्यसलाई राखियो। तर वास्तवमा मलाई लाग्छ यो प्र्याक्टिकल छ, यो प्र्याक्टिकल छ, तिम्रो सवारी तिम्रो लेनमा चल्नुपर्छ भन्ने किसिमले सवारी चालकलाई, सडक प्रयोगकर्तालाई अवेर गराउने यो कार्यक्रम हो। फेरि पनि मैले निवेदन गरेँ, हामी यसको वास्तवमा यसको कार्यान्वयनको पाटो भोलि बिहानदेखि सुरु गर्छौँ, भोलिदेखि सुरुवात गर्छौँ। साथीहरूलाई मैले खास गरी विद्यार्थी भाइ बहिनीहरूलाई, अरू व्यवसायी साथीहरूलाई मैले चाहिँ के कुरा आग्रह गर्न खोजेको भने, आज हामी बुटोलबाट आयौँ, हाम्रो एसपी साहबहरू दुवैजना एसपी साहबहरूले देखिरहनु भएको छ। म यो बाटोमा हिँड्दा प्राय कमसेकम 20 ठाउँमा मेरो गाडी चाहिँ रोकिन्छ। तपाईँलाई मैले अनेस्टली भने, मलाई त्यो स्पाई गर्नु होला, म त्यो चाहिँ त्यो यो अहिले गरेको दावामा मेरो दावा खण्डित हुँदैन। हामीले चाहिँ मैले गाडी रोकेर त्यो चाहिँ बेसिकली मोटरसाइकल युजर्सलाई चाहिँ बाइक युजर्सहरूलाई तपाईँको लेन चाहिँ सी हो है, यता जानुहोस् भनेर हामी सधैँभरि अभोइड गराइरहेको छौँ, भनिरहेका छौँ। सधैँभरि इन्डिभिजुअली भन्नुभन्दा अब अभियानको रूपमा भनेर गयो भने प्र्याक्टिकल होला, त्यसले चाहिँ प्रभावकारी होला भन्ने हिसाबले हामीले यसरी यो हिसाबले चाहिँ हामी अगाडि जान खोजेको। यो कार्यक्रम हामीले चाहिँ 7 दिन अगाडि जसरी सुरुवात गरेका थियौँ, मैले त एसपी साहबलाई खास गरी हाम्रो इन्सपेक्टर चाहिँ बजिर विष्ट सरलाई मैले उहाँलाई अलिकति यसमा एउटा कुरा राखेको थिएँ, एउटा कन्सर्न मैले व्यक्त गरेको थिएँ। भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, संसारभरिको एउटा टेन्डेन्सी छ, एग्रेसन रिग्रेसन टेन्डेन्सी भन्छ नि, एग्रेसन रिग्रेसन टेन्डेन्सी। तपाईँले कति चाहिँ यसलाई यो टर्मिनोलोजीलाई कति कति यसमा चाहिँ अवेर हुनुहुन्छ। एग्रेसन रिग्रेसन टेन्डेन्सी भनेको कुनै पनि कुराको सुरुवात गर्दा, घोषणा गर्दा ताम झाम गरेको छ, अनि अन्तिममा जाँदा त आफै सेलाएर जान्छ क्या, एजिफ यो थिएन कि जस्तो क्या, त्यस्तो हुन्छ। त्यसैले हामीले यसो त्यसलाई रिभर्स गर्न खोजेको हो। त्यो सुरुवात चाहिँ एक किसिमको मेडियोकर टाइपले बिच बाटोबाट सुरुवात गर्ने, समापनको दिन बिस्तारै बिस्तारै यसको कभरेज चाहिँ अलिक बढाउँदै लिएर जाने भन्ने हिसाबले हामीले कुरा गरेको। हरेक दिन हामी सहभागी भयौँ। विद्यार्थी भाइ बहिनीहरूको चाहिँ सडकमा निस्किएर चाहिँ यो अभियानमा जसरी सहभागी हुनुभयो त्यो हाम्रो लागि पनि प्रेरणादायक छ। सिद्धार्थ लेडी जेसिसका साथीहरूले चाहिँ पनि सहयोग गर्नुभयो। हामीलाई चाहिँ साथीहरूले भन्नुभएको छ, अब यो यातायात व्यवसायीका साथीहरूले चाहिँ धेरै यसमा मेहनत गर्नुभएको छ, मिडियाकर्मी साथीहरूले यसको चाहिँ कभरेज गराइदिनु भएको छ, मिडियाबाट सूचना सम्प्रेषण गर्नलाई सहयोग गर्नुभएको छ। आजको सन्दर्भमा समापनको दिनमा भोलिदेखि तपाईँलाई मेरो विशेष आग्रह छ, कृपया कृपया सडकमा लेन अनुशासन पालना नगरेको कुनै पनि मान्छेलाई तपाईँको सवारीको चाहिँ स्पिड अलिकति कम गरेर तिमी गलत ट्र्याकमा छौ भन्ने कुरा चाहिँ सम्झाइदिनु होला। अहिले यहाँ बसेको हामी यो समूह मात्रै त्यसमा कमसेकम एक महिना प्रतिबद्ध भएर गयौँ र यसलाई चाहिँ अभियानको रूपमा अगाडि लिएर गयौँ भने कुनै दिन धेरै not definitely, not immediately but definitely भन्छ नि, इमिडिएटली नहोला, डेफिनेटली चाहिँ के हुन्छ भने हामी जिरो यो ब्रेकमा चाहिँ रुलको ब्रेक गर्नेमा जिरोमा चाहिँ पुग्न सक्छौँ भन्ने कुरा हजुरहरूसँग आग्रह गर्न चाहन्छु। यो अभियान खास गरी यो 7 दिनको जुन हामीले चाहिँ औपचारिक अभियानको सन्दर्भमा विभिन्न सङ्घ संस्थाबाट चाहिँ हामीलाई चाहिँ प्रोत्साहन प्राप्त भएको छ, प्रेरणा प्राप्त भएको छ। उहाँहरूको सहभागिता ले हामी चाहिँ उत्साहित भएका छौँ। त्यसले हामीलाई एकदम भित्रदेखि इम्पिटस प्रदान गरेको छ। सम्पूर्ण साथीहरूलाई, सङ्घ संस्थाका प्रमुख एवं त्यहाँको परिवार साथीहरूलाई, परिवारका हरेक पात्रलाई जिल्ला प्रशासन कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। हृदयदेखि उहाँलाई नमन व्यक्त गर्न चाहन्छु। सह आयोजकको रूपमा बिमा प्राधिकरणको साथीले चाहिँ यसलाई चाहिँ संयोजन गरिदिनु भयो। अहिले हामीले 15वटा चाहिँ कम्पनीका साथीहरूलाई हामीले चाहिँ प्रशंसा पत्र पनि प्रदान गरेका छौँ। उहाँहरूको योगदानलाई चाहिँ मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। मैले अघि साथीहरूलाई पनि निवेदन गरेको छु र बिमा प्राधिकरणको साथीलाई विशेष आग्रह गर्न चाहन्छु, यो हामी हरेकको जिम्मेवारी हो भन्ने हिसाबले कमसेकम हरेक वर्ष, अघि उहाँ चाहिँ के अरे दधी खरेलजीले भन्नुभएको कुरा वास्तवमा एकदमै एकदमै सही कुरा हो। यसलाई हाम्रा यस्ता कार्यक्रमहरू पटके र चटके होइन, यसको सस्टेनेबिलिटीमा हामीले चाहिँ अलिकति ध्यान दिनु पर्यो। सिडिओले भनेपछि चाहिँ फन्ड रेज हुन्छ भने त्यो फन्ड हिजो रेज किन भएन, त्यो फन्ड भोलि रेज हुन सक्छ कि सक्दैन भन्ने यो प्रश्न स्वाभाविक हिसाबले आउँछ। त्यसैले हामीले चाहिँ त्यो रियाक्टिभ हिसाबले कसैले भनेर कसैले आग्रह गरेर होइन, यसलाई स्मुथली चाहिँ स्पोन्टेनियसली त्यो चल्ने एउटा सस्टेनेबल एउटा फन्डको रूपमा विकास गरौँ। बिमा प्राधिकरणले यसको चाहिँ अगुवाई गरिदिनुपर्छ। अरू साथीहरूले पनि यसमा चाहिँ यातायात व्यवसायी साथीहरूले पनि तपाईँको आफ्नो आफ्नो चाहिँ कोषको केही प्रतिशत यो चाहिँ दुर्घटना न्यूनीकरणमा सचेतनाका लागि भनेर अलिकति पैसा छुट्याइदिनुहोस्। त्यसमा चाहिँ अब हामी त सरकारी निकायका मान्छेहरू यस्तो लाग्छ हामी यस्ता प्रिभिलेज छौँ, हामीले पैसा चाहिँ स्रोत बजेट व्यवस्थापन गर्न नपर्ने, मञ्चमा प्रमुख अतिथि बनिदिने, भाषण फलाइदिए हुने, अब यस्तो खालको चाहिँ अवस्थामा पुगिएको छ। हाम्रो बुताभित्र छैन। हामीले भन्ने तपाईँहरूलाई नै हो, आग्रह गर्ने तपाईँहरूलाई नै हो। तपाईँले साथमा साथ हातमा हात मिलाइदिनु भयो भने यसरी प्रमुख अतिथि बन्ने सिडिओहरूको अवसर चाहिँ बढ्दै जानेछ। त्यो शुभकामना पनि र शुभेच्छा पनि साथीहरूलाई व्यक्त गर्न चाहन्छु। र यो कमसेकम यो राम्रो अभियान छ, रूपन्देहीले सुरुवात गरेको छ। देशका अन्य 76 जिल्लामा त्यो दुर्घटना न्यूनीकरणका लागि अनुकरणीय र अनुसरणीय अभ्यास हामीले जुन छोडेका छौँ, यो अभ्यासमा लाग्नुहुने साथीहरूको जाँगर नमरोस्। यसमा चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण चाहिँ विद्यार्थी भाइबहिनी लगायत विद्यालयहरूको चाहिँ कमसेकम उहाँहरूको जुन एक किसिमको चाहिँ सहयोगी भावना छ, त्यो भावना सधैँभरि यसै गरी अगाडि बढोस्, मुर्झाएर नजाओस् भन्ने शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहन्छु। यो अभियानलाई प्रभावकारी हिसाबले संयोजन गर्ने हाम्रो चाहिँ ट्राफिकको एसपी साहब र चाहिँ बजीर विष्ट हाम्रो इन्सपेक्टर साहबलाई उहाँले दिन रात खटेर जसरी चाहिँ यसमा चाहिँ यसलाई चाहिँ प्रभावकारी हिसाबले अगाडि जान लिएर चाहिँ संयोजन गर्नुभएको छ। एसपी साहब, डिएसपी ट्राफिकको डिएसपी साहब, हाम्रो चाहिँ ट्राफिकको बजीर विष्ट इन्सपेक्टर साहब सहित जिल्ला प्रहरी कार्यालय परिवार लगायत सम्पूर्ण साथीहरूलाई जो जो अहिले मैले सम्बोधन गरेका र सम्बोधन गर्न छुटेका अरू पात्र हुनुहुन्छ भने पनि चाहिँ सम्बोधन गर्न छुटाएकोमा चाहिँ माफी माग्दै तपाईँहरू सम्पूर्ण आदरणीय महानुभावहरूलाई जिल्ला प्रशासन कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक आभार प्रकट गर्न चाहन्छु। नमन व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद। आजको यस समापन कार्यक्रमका प्रमुख अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई निकै महत्त्वपूर्ण, सान्दर्भिक, सारगर्भित र प्रेरणादायी मन्तव्य र शुभेच्छा प्रकट गरेर यहाँबाट बिदा हुनुभएको छ। हामी कार्यक्रमको एकदमै अन्त्यमा आइपुगेका छौँ। कार्यक्रमको समापन पश्चात खाजाको व्यवस्था गरिएकोले सम्पूर्ण अतिथिज्यूहरू, सहभागीज्यूहरू खाजा लिएर मात्र जानुहोला, यो अनुरोध गर्दै र आजको यस समापन कार्यक्रम सञ्चालन गर्दै गर्दा कहीँ कतै त्रुटिहरू भएको भए त्यसको लागि क्षमा याचना गर्दै आजको यस कार्यक्रमलाई विधिवत रूपमा विसर्जन गरिदिनु हुनको लागि म यस कार्यक्रमका अध्यक्ष एवं राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका प्रमुख प्रहरी उपरीक्षक श्यामबहादुर खत्री सरलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
सबैमा मेरो न्यानो अभिवादन। सर्वप्रथम यस 7 दिने अभियानमा फिल्डमा खटिएर चर्को घाममा फिल्डमा खटिएर पसिना बगाएर जुन एउटा मेहनतका साथ बिहान 2 घन्टा र बेलुका 2 घन्टा निरन्तर रूपमा 7 दिनसम्म तपाईँहरूले फिल्डमा खटिएर जुन एउटा नौलो अनुभव गर्नुभयो, यो तपाईँहरूको जीवनमा सदा स्मरणीय रहनेछ र पछिका दिनमा पनि तपाईँहरूलाई याद हुनेछ कि म यसरी यो फिल्डमा हिँडेर मैले यसरी चाहिँ जानकारी गराएका थिएँ भन्ने कुरो। र प्रमुख अतिथिज्यूबाट पनि भर्खरै मात्रै यहाँ जानकारी भयो, 20-22 ठाउँमा बुटोलबाट यहाँ आउँदा अथवा यहाँबाट बुटोल जाँदा 20-22 ठाउँमा रोकिएर तपाईँको यो लेन होइन, यसबाट लेनबाट हिँड्नुहोस् भनेर। त्यस्तै गरेर अहिले पनि म लगभग आउँदाखेरि बुटोलबाट आउँदाखेरि यहाँ कार्यक्रममा ढिला भइसक्यो भनेको छ, बाटो छोड्दैन, हर्न लगायो, पास लाइट दियो, मोरै छोड्दै छोड्दैन। अब बायाँबाट तपाईँको ओभरटेक गरेर आउँ, ट्राफिक प्रहरीले नै बायाँबाट ओभरटेक गर्यो भनेर चाहिँ विभिन्न पत्र पत्रिकादेखि लिएर मिडियामा चाहिँ के हुन्छ, यसको टिक्का टिप्पणी हुन्छ।
त्यो कारणले गर्दाखेरि पनि अगाडिको बाटोमा रहेका सवारी साधनले जबसम्म साइड लाइट दिएर बायाँ लाग्दैन तबसम्म ट्राफिक प्रहरी होस् अथवा सशस्त्र प्रहरी होस् अथवा सम्पूर्ण जिल्ला प्रहरी कार्यालयका यो सुरक्षाकर्मीका सवारी साधन होस् या तपाईँहरू जो आज चाहिँ एक हप्तासम्म फिल्डमा तपाईँहरूले जानकारी दिएर जुन एउटा नियम सिकाउनु भएको छ, अब तपाईँहरूले बायाँबाट ओभरटेक होइन, अगाडिको गाडीलाई साइड लगाउने र दाहिनेपट्टिबाट मात्रै यो ओभरटेक गर्नुहुनेछ भन्ने मैले चाहिँ आशा व्यक्त गरेको छु। र यही धन्यवाद ज्ञापन गर्ने क्रममै म यहाँहरू समक्ष सरसर्ती छोटो एउटा चाहिँ तथ्याङ्क प्रस्तुत गर्न गइरहेको छु जिल्ला रूपन्देहीको मात्रै सवारी दुर्घटनाको विवरण। सवारी दुर्घटनाको विवरण गत आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षमा बढेको छ। 222 थियो भने 250 वटा भएको छ। मानिस मृत्यु सवारी दुर्घटना 222 थियो भने 250 वटा भएको छ। मानिस मृत्यु अघिल्लो आर्थिक वर्षमा 109 थियो, अहिले 107 भएको छ। गम्भीर घाइते 180 थियो, 193 भएको छ। मानिस सामान्य घाइते 90 थियो, अहिले 135 भएको छ। भने चौपाया मृत्यु अघिल्लो आर्थिक वर्षमा 4वटा थियो, यो आर्थिक वर्षमा 8वटा भएको छ। र चौपाया घाइते अघिल्लो वर्षमा थिएन, यो आर्थिक वर्षमा 2वटा भएको छ। यो भयो जिल्ला रूपन्देहीको मात्रै तथ्याङ्क। समग्र लुम्बिनी प्रदेशलाई हेर्नु पर्दाखेरिको अवस्थामा हिजोको दिनसम्म यो आर्थिक वर्षमा लगभग 500 मानिसको मृत्यु भएको छ। र यो 7 दिने अभियानमा बिहान र बेलुका गरेर हामीले प्राप्त भएको तथ्याङ्क अनुसार ठुला सवारी साधन 11,612वटालाई चाहिँ हामीले सचेतना दियौँ। त्यसै गरी साना सवारी साधनहरू 19,583वटा सवारी साधनलाई चाहिँ हामीले एउटा सचेतनामूलक चाहिँ जानकारी दियौँ। हेर्दाखेरि समग्रमा हेर्दाखेरि त यत्रो ठुलो 11,612 र 19,583 लाई दिएको देखिन्छ। अब तर यिनीहरूले जानकारी मात्र लिएको, तर यिनीहरूले फेरि के गर्न सक्छन्, नियम उल्लङ्घन गर्न सक्छन्, टिर्न सक्दैनन्। अब हामी सहभागी भएकाहरूले त नियम उल्लङ्घन गर्ने कुरो आउँदै आउँदैन। अब फिल्डमा हामीले अरूलाई पनि सिकाउनुपर्छ। अब ट्राफिक प्रहरी त एउटा नियमन गर्ने निकाय मात्रै हो, नियम उल्लङ्घन गर्नलाई एउटा कारवाही गर्ने निकाय मात्रै हो। तपाईँहरूको त यो अभियान निरन्तर रूपमा पछिसम्म पनि चलिराख्ने हुन्छ। र यो क्रममा हामीले पर्चा 6000वटा पर्चा बाँडेका छौँ। स्टिकर 5000वटा स्टिकर टाँस्ने अभियान थियो, केही बाँकी नै छ र यो पनि टाँस्नेछौँ आजै। र किरिङ 200वटा बाँड्ने कार्यक्रम थियो र यो समयको अभावको कारणले गर्दाखेरि सबै बाँडेको छैन, अहिले यसपछि बाँडिन्छ। सर्वप्रथम म यहाँ यो कार्यक्रममा धन्यवाद व्यक्त गर्न चाहन्छु उपस्थित सम्पूर्ण महानुभावहरूमा जो चाहिँ यो 7 दिनसम्म प्रत्यक्ष सहभागी भइदिनु भयो फिल्डमा, उहाँहरूलाई विशेष त म धन्यवाद दिन चाहन्छु भने आयोजक पक्ष जिल्ला प्रशासन कार्यालय रूपन्देहीका प्रमुख जिल्ला अधिकारीज्यू, उहाँको एउटा निरन्तर चासोको विषय थियो मेरो सवारी मेरो लेन, मेरो सवारीलाई मेरो लेनमा कुदाउनुपर्छ भनेर। किनभने यो सवारीको लेन तोकिदिएको छ यहाँ, अनि स्पिड लिमिट पनि तोकिदिएको छ। कि त सडक विभागले त्यो तोकिदिनै हुन्थेन, त्यो बोर्ड झुन्डाइदिनै हुन्थेन। त्यो बोर्ड झुन्डाइदिएपछि त्यो चाहिँ लेन तोकिदिइसकेपछि र त्यो स्पिड लिमिट तोकिदिइसकेपछि अब ट्राफिक प्रहरीले कारवाही नगरेपछि त्यो चाहिँ रुल्स भायोलेसन भएको मानिनेछ। जस्तै हेर्नुहोस् न, नेपालको कुनै पनि ठाउँमा यो स्पिड तोकिदिएको पनि छैन, क्याटेगोरी पनि तोकिदिएको छैन। काठमाडौँको हेर्नुहोस्, तिनकुनेबाट चाहिँ सल्लाघारी जाने बाटो अथवा यो हाम्रो चाहिँ रिङ रोडमा बनेका यो कलङ्कीदेखि बनेका लेनहरूमा पनि के छ, सबैको स्पिड लिमिट 50 मात्रै छ। त्यहाँ कुनै पनि सवारी साधनका क्याटेगोरी छुट्याइएको छैन। जुनसुकै सवारी जहाँसुकै कुदै पनि हुन्छ। या सायद सडक विभागले त्यो जानकारीमूलक बोर्ड नराखिदिएको भए, त्यो जानकारीमूलक चाहिँ लेन नछुट्याइदिएको भए सायद यहाँ पनि त्यही अनुसार चाहिँ कुदाउन सकिने अवस्था हुन्थ्यो। अब बोर्ड टाँसिदिएको छ, लेनको चाहिँ स्पिड छुट्याइदिइसकेको छ। सो कारणले गर्दाखेरि पनि हामीले चाहिँ एउटा सभ्य नागरिकको परिचय दिनको लागि र दुर्घटना न्यूनीकरण गर्नको लागि आफ्नो सवारीलाई आफ्नो लेनमा चलाउँ भन्ने एउटा यो अभियान हो र यो अभियान निरन्तर रूपमा चलिराख्नेछ। र आजको दिनसम्म हामीले एउटा चाहिँ अभियानको रूपमा लगाएका थियौँ भने अब भोलिबाट यसलाई चाहिँ नियमन पनि गर्ने र सकेसम्मको अवस्थामा चाहिँ यसलाई सम्झाएर बुझाएर पनि छाड्ने अवस्था हुन्छ। जस्तै म हिँड्दाको अवस्थामा मसँग पर्ची हुँदैन अथवा म एउटा काम विशेषले हिँडेको हुन्छु भनेदेखि मैले देखेँ भने त्यस्ता सवारीलाई मैले सम्झाउनु पर्यो। सिडिओ साहबहरूबाट पनि सम्झाइन्छ, हजुरहरूबाट पनि सम्झाउनु पर्ने अवस्था हुनसक्छ। र विशेष धन्यवाद म अर्को सह आयोजक पक्ष जुन निर्जीवन बिमा कम्पनी 14वटा छन् र यो 14वटालाई चाहिँ एउटा एकमुष्ट रूपमा सहभागी गराएर हाम्रो लुम्बिनी प्रदेश प्रमुख बिमाको प्रमुखज्यूले चाहिँ एउटा कोअर्डिनेसन गर्नुभयो। सिडिओ साहबसँग चाहिँ सिडिओ साहबको एउटा प्रस्तावलाई उहाँले पनि स्वीकार गरिदिनु भयो र उहाँ त्यसकारण यो निर्जीवन बिमा कम्पनी प्रमुख र लुम्बिनी प्रदेश प्रमुखज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यो यातायात व्यवसायीहरूबाट पनि खटिएर आउनुभएका सम्पूर्ण यातायात व्यवसायीका अध्यक्ष एवं प्रमुख एवं प्रतिनिधिहरू जो चाहिँ फिल्डमै खटिनु भएको छ, यहाँको जस्तै पश्चिम नेपाल यातायात प्रालीका अध्यक्षज्यू, त्यस्तै अर्को सिद्धार्थ प्रालीका अध्यक्षज्यूहरू लगायत सम्पूर्ण चाहिँ उहाँ फिल्डमै खटिनु भएको छ र उहाँहरूले पनि एउटा ठुलो योगदान दिनुभएको छ। त्यस्तै गरी सिडिओ साहब पनि झन् फिल्डमै आएर स्टिकर पनि टाँस्नु भएको छ, बिहानै अथवा बेलुका। उहाँहरूको एकदम चासोको विषय छ। उहाँहरूले भ्याइ नभ्याइ गरेर एकैछिन मात्र भए पनि एउटा चाहिँ बिहान अथवा बेलुकाको समयमा उपस्थित हुनुभएको छ। त्यसकारण जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरी भाइ बहिनीहरू जो स्कुलका भाइ बहिनीहरू भोको पेटमा बेलुका 7 बजीसम्म पनि खटिरहेको थिए, उहाँहरूलाई पुर्याउनलाई चाहिँ जिल्ला ट्राफिक प्रहरीको कार्यालयको गाडीले चाहिँ उहाँहरूलाई कुदाइरहेको थियो। उहाँहरूलाई छोड्ने क्रममा चाहिँ सवारी नियम उल्लङ्घन गरेर भागेका मान्छेहरूलाई हामीले खेदी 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 धेरै टाढाबाट पक्रेर पनि ल्याएर चाहिँ हामीले प्रहरीलाई बुझाएका थियौँ। त्यो अवस्था थियो। भाइ बहिनीहरूलाई थाहा पनि छ होला, हामीले भित्री गाउँबाट भाइहरूले चाहिँ गएर हामीले चाहिँ मान्छेलाई ठक्कर दिएर भाग्यो, अब मर्ने हो कि के हो ठेगान छैन, नम्बर थाहा छैन भनेपछि अब के छ त भन्दाखेरि हुलिया आयो। हुलिया आइसकेपछि हामीले खेद्दै खेद्दै जाँदाखेरि बल्ल चाहिँ अनि हामीले मोटरसाइकलका चाहिँ स्कुटीको नम्बर टिप्न सफल भयौँ। र त्यसपछि भाग्ने क्रम रह्यो र हामी पनि खेद्ने क्रममा रह्यौँ। खेद्दा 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 एउटा यस्तो ठाउँमा छिर्यो कि बाटै नभएको ठाउँमा छिर्यो। त्यसपछि उहाँहरूको भाइहरूको चाहिँ हाम्रो ड्रेस देख्ने बित्तिकै भाग्ने, हामीसँग उहाँहरू भाइ हाम्रै गाडीमा हुनुहुन्थ्यो। त्यसपछि उहाँ जानुभयो, त्यसपछि उहाँदेखि चाहिँ आनन्दसँग नभाइकन बसेको थियो, पछि उहाँहरूले समातेर ल्याउनु भयो। त्यसकारण विशेष गरी यो भाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हो, त्यसकारण यो कार्यक्रममा जो जो आफ्नो हिसाबले तबका तह र तबकाबाट फिल्डमै खटेर एकदमै मेहनतका साथ हामी ट्राफिक प्रहरी जिल्ला प्रशासन कार्यालयलाई चाहिँ एकदमै सहयोग गर्नुभयो, उहाँहरूलाई विशेष धन्यवाद। र फिल्डमा नखटिकन पनि आफ्नो तर्फबाट सञ्चार जगतका यो जुन सञ्चारकर्मीहरूले जुन एउटा मिडियामा ल्याइदिनु भएको छ, यो चाहिँ अभियानलाई चाहिँ एउटा जानकारीको रूपमा चाहिँ प्रचार प्रसार गरिदिनु भएको छ, यो मिडियाकर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हामीसँग चाहिँ 7 दिनसम्म एट्याचमा रहेर बसेका सिभिल पुलिस, त्यस्तै गरेर सशस्त्र प्रहरी, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अन्य मैले धन्यवाद दिन छुटेको कोही रहेछ भने यसै मञ्चबाट म सम्पूर्णलाई चाहिँ म विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रम समेत यही अन्त्य भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।